जुम्ला स्थित तातोपानी 4 गिडिखोला क्षेत्रमा बिजुली बलेपछि विद्युतीय चुलोदेखि अन्य सामग्री सहजै रूपमा प्रयोगमा आएका छन्। बालबालिकाले अनलाइन शिक्षा गाउँबाटै पाइरहेका छन् भने घर घरमा इन्टरनेट पनि विस्तार भएको छ।
के अरे पढ्न पाउने हामी उज्यालो बहिन पाउने भयौँ। अहिले खिडकीमा आएर धुवा पनि हुँदैन। हिटर बाल्दैथ्यौँ, त्यो हिटर थिएन, अदन थियो, अहिले हिटर छ।
पहिला हामी चाहिँ झरो बाल्थ्यौँ, अनि के अरे हाम्रो सल्लाहको झरो बाल्थ्यौँ, ढियारको झरो बाल्थ्यौँ। यसले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष असर पुर्याइरहेको थियो भने अहिले चाहिँ त्यस्तो धुवाबाट पनि हामी संरक्षित छौँ।
बिजुली बलेसँगै स्थानीयको दैनिकी पनि फेरिएको छ। घर बाहिर रहेका आफन्तसँग नियमित कुराकानी मात्र हुँदैन, हरेकका घरमा 24 घण्टा बत्ती बलिरहेको छ। बिजुलीको उपलब्धताले घरभित्रबाट सामाजिक प्लेटफर्महरूको मात्र प्रयोग भएको छैन, सरसफाई लगायतका सचेतना पनि वृद्धि हुँदै गएका छन्।
अहिले बत्ती आउँदाखेरि अहिले सुविधा छ, हेर्नुहोस्, सबै सुविधा। मोबाइल हामीले गरिबले पनि नेतासँग कुरा गर्न पायौँ।
घर सजाउँदाखेरि नि टिलिक्कै भाँडा देखिने अनि सरसफाइ राम्रो गर्छौँ। अँध्यारो हुँदाखेरि राम्रोसँग छारा झाडिन्थेन, कुनामा थुप्रिन्थ्यो। अहिले उज्यालो हुन्छ जताततै। अनि बत्ती जलेपछि हामी नि खुसी छौँ। अनि सरसफाइ पनि राम्रो हुन्छ, घरमा ठिकै छ।
झरो बाल्नुपर्ने, दाउरा बाल्नुपर्ने, धुवाँ गर्नुपर्ने, खोकी आउने, अनि त्यस्तो कालो कालो धुवाँ चाहिँ नाकमा पस्ने, अब त्यस्तै कालो अनुहार हुने। बत्ती आउँदाखेरिमा त अब त्यस्तै राम्रै भइरहेछ।
2061 सालदेखि जाल्पादेवी ग्रामीण विद्युत सहकारी संस्थाले निर्माण सुरु गरेर 2074 सालदेखि उत्पादन भएको बिजुली गाउँ बस्तीमा पुर्याइएको हो। 10 करोड लागतमा निर्माण भएको सो आयोजनामा समुदायको 1 करोड 50 लाख लगानी छ। 1 करोड 63 लाख 40 हजार ऋण छ। सो आयोजनामा एसियाली विकास बैङ्कको 4 करोड रुपैयाँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत लगानी भएको छ।
यसको आउटपुट झन्डै झन्डै 200 किलोवाट निस्क्यो। पियुबी गर्दाखेरि 214 किलोवाटमा हामीले पियुबी गरेका छौँ र यसले अब यो तातोपानी गाउँपालिकाको वडा नम्बर 2 अनि 3 का केही बस्तीहरू, 4, 5, 6 कभर गरेको छ। त्यसपछि चन्दन नगरपालिकाको 8 नम्बर, 9 नम्बर, 10 नम्बरमा यसले चाहिँ कभरेज गरेको छ।
हाल तातोपानी गाउँपालिका र चन्द्रनाथ नगरपालिकाका अधिकांश बस्तीमा यही बिजुली बलिरहेको छ। हिउँदमा मासिक 2,20,000 रुपैयाँसम्म आम्दानी गर्ने आयोजनाले वर्षायाममा 1,25,000 रुपैयाँसम्म आम्दानी गर्दै आएको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।